केही दिन पहिलाको कुरा, साथीले एउटा म्यासेज पठाउनु भयो, तपाईँको विश्वासमा गरेर मैले पैसा राखेँ, अब त मेरो पैसा डुब्ने भयो। कहाँ भन्दा एसएसएफ एउटा भिडियोको लिङ्क पनि पठाउनु भयो। त्यो लिङ्कमा अहिलेका स्वास्थ्य मन्त्री प्रदीप पौडेलले एउटा भन्नुभएको एउटा भनाइ अथवा एउटा सानो भिडियोको टुक्रा थियो, सानो भिडियोको क्लिप थियो।
अब भुक्तानी हुँदैन, सुन्नुहोस्, भुक्तानी सम्भवै छैन। राज्यले कमिटमेन्ट गरेको कति हो? 7.5 अरब होइन? आज कति खर्च भएको छ? यो वर्षको बजेटमा हुँदै नभएको शीर्षक अर्को अघिल्लो वर्षको बकौता भनेर कसरी तिर्ने? 11 अरब रुपियाँ अगाडि अघिल्लो वर्ष, 11 होइन 11 र 5, 16 अरब रुपियाँ अघिल्लो वर्षको बकौता। म आइसकेपछि यो वर्ष जति खर्च गर्नु पाउने थियो त्यो सबै भुक्तानी भइसक्यो। यस्तो बिमा पनि कसरी चल्छ? तपाईँको यो वर्ष 40 अरब पुग्छ, अब मैले तिर्छु भनेर तपाईँलाई गफ दिएर ताली बजाएर हुन्छ यहाँ? जम्मा 7.5 अरब त्यो पनि सकिसक्यो। अब अर्थले चाहिँ 25% बजेट कटौती गर भनेर लेखेर पठाइसक्यो। त्यसकारण अब त्यो मैले त के भनेको भने अब बन्द गर्ने भनेर बन्द गर्न त मिल्दैन, तर यो चल्दै नचलेपछि त आफै बन्द हुन्छ।
अब यो सुनिसकेपछि स्वास्थ्यले पैसा नदिने भयो, भनेको स्वास्थ्य बिमाले तपाईँले उपचार गरेको पैसा नदिने भयो, दिन सक्दैन भन्ने एउटा यो कुरा थियो, उहाँले यो कुरा भन्नुभएको थियो। आज हामी यो भिडियोमा स्वास्थ्य बिमाले कसरी काम गर्छ, सामाजिक सुरक्षा कोषले अथवा एसआइसिआइटीले, अर्को एउटा भिडियोमा सिआइटीको भिडियोमा एकजना साथीले कमेन्ट गर्नुभएको छ त ल कि पैसा त नदिने भनेको छ अरे, के हुने हो? हाम्रो कतिपय हाम्रो के बानी छ भन्दाखेरि एउटा चिजलाई जुन एउटा घटना घटिरहेको हुन्छ त्यसले हामीले सबै ठाउँमा त्यही चिजहरूलाई मिसाउँछौँ। त्योभन्दा पहिला यसले कसरी काम गर्छ भनेर अलिकति डिपमा गएर बुझ्यौँ भने त्यसलाई राम्रो हुन्छ जस्तो लाग्छ। त्यसैले आज चाहिँ हामी यो भिडियोमा यी चिजहरू जस्तै CIT, SSF, SIP, IPO, health insurance, जुन सरकारले जुन प्रदीप पौडेलले भन्नेको हेल्थ इन्सुरेन्स छ, यिनले कसरी कसरी काम गर्छन् त भन्ने विषयमा थोरै कुराकानी गर्छौँ। तर मोर फोकस चाहिँ हाम्रो धेरै फोकस चाहिँ हेल्थ इन्सुरेन्समा रहन्छ आजको यो भिडियोमा। यसले कसरी काम गर्छ र के कुरा चाहिँ फेल हुन लागेको हो भन्ने विषय। सबभन्दा सुरुमा त हामीलाई के लागिरहेको थियो अथवा हामी जनताको एउटा एक्सपेक्टेसन हुन्छ नि त, स्वास्थ्य भनेको चाहिँ राज्यको एउटा दायित्व अन्तर्गत पर्छ, आधारभूत आवश्यकता अन्तर्गत पर्छ र जनतालाई राज्यले राम्रो हेल्थ स्वास्थ्य सुविधा दिन पर्ने चाहिँ राज्यको एउटा दायित्वभित्र पर्छ। प्रदीप पौडेल जुन यङ अहिलेका युवा नेता, उहाँ यसको मन्त्री भइसकेपछि, उहाँको मन्त्रालय भइसकेपछि यसलाई अझै व्यवस्थित बनाउनुहुन्छ, यसलाई अझै 1 लाख थियो यसलाई 5 लाख बनाउनुहुन्छ, 5 लाख बनाउने रे भन्ने पनि कुरा आएको थियो सुरुका दिनमा। भनेपछि हाम्रो एक्सपेक्टेसन, मान्छेको एक्सपेक्टेसन चाहिँ के भयो भने स्वास्थ्य बिमाको जुन क्षेत्र छ यो अझै बढ्छ, राम्रो हुन्छ भन्ने थियो। अब त्यही मान्छेले गएर भाषण यस्तो दिइसकेपछि त प्यानिक अथवा पीडा हुने त कुरा भइ नै हाल्यो। तर रियालिटी हेर्दाखेरि चाहिँ त्यो भाषण उहाँले भनेको कुरा त्यो त फेरि रियल हो, रियालिटी हो। बाहिर बसेर भन्नु र त्यहीँ गएर काम गर्नुमा के छ पुरा फरक छ। त्यसैले यसलाई अलिकति राम्रोसँग बुझौँ। अब अलिकति म राजनीतिसँग जोडिन कुरा गर्न खोजेको त होइन, तर हाम्रो देशको सबभन्दा देशमा विकास हुन नसक्नुको सबभन्दा ठुलो रिजन पनि के हो भने हामीले सुरुदेखि सबै चिज हिसाब किताब गरेर गर्न भन्दा पनि धेरै के गर्छौँ भन्दा आफूले गरिहाल्ने, त्यसपछि पछाडि अब आफू सरकारमा हुने होइन, आफूले गरिहाल्यो पछाडि जेसुकै त होला, फेरि पछाडिको आउँछ अगाडिकोले गरे यो ठिक थिएन यो खारेज गरिदिउँ। यसले गर्दाखेरि चाहिँ कतिपय क्षेत्रहरू धराशयी अहिले पनि छ। तर अब यहाँ चाहिँ हामी यसलाई त्यतातिर लहर नजोडौँ। कसरी गरौँ भन्दाखेरि चाहिँ यसलाई यसरी बुझौँ। हेल्थ इन्सुरेन्स भनेको के हो भन्दा तपाईँले 3500 रुपियाँ तिर्नुहुन्छ हेल्थ इन्सुरेन्सलाई, HI भने मैले यसलाई, र तपाईँको परिवारले 5 लाखसम्मको परिवारले 1 लाख रुपियाँको उपचार सुविधा पाउँछ। यो उपचार सुविधा अलग अलग ठाउँमा मिसिएको हुन्छ, जस्तो कि बेडको लागि अलग्गै हुन्छ, ल्याबको लागि अलग्गै हुन्छ, नर्मल उपचारको लागि यसलाई अलिकति छुट्याइएको पनि हुन्छ। अब पहिले हामी इन्सुरेन्सको कन्सेप्ट सर बुझ्दाखेरि चाहिँ इन्सुरेन्स भनेको के हो, थोरै मान्छेहरूले पैसा जम्मा गर्छन् र त्यो पैसा धेरै हुन्छ र जसलाई आपत पर्छ उसले चाहिँ त्यसको युज गर्छ। इन्सुरेन्सको कन्सेप्ट त्यो हो। नेपालको कन्डिसनमा कस्तो छ भने तपाईँ मानौँ फर इक्जाम्पल एउटा हस्पिटल छ, ए भन्ने हस्पिटल, यो हस्पिटलमा नर्मल रूपमा तपाईँ उपचार गर्न जानुभयो र बेड लिनुभयो भने बेडको रेट चाहिँ 800 रुपियाँ छ पर नाइट। तर तपाईँ हेल्थ इन्सुरेन्सको रूपमा जानुभयो भने तपाईँले 2000 तिर्नुहुन्छ त्यहाँ। भनेको तपाईँले पाउने 1 लाख मध्येबाट 2000 तपाईँको माइनस हुने भयो। टोटल 1 लाखको उपचार सुविधा पाउनुहुन्थ्यो भने 2000। अब यसले 500 नर्मल मान्छेलाई दिन्छ, हेल्थ इन्सुरेन्सबाट आउने मान्छेलाई 2000 चाहिँ किन लिन्छ त? यसको पनि एउटा सिस्टम छ। हेल्थ इन्सुरेन्सले के गर्छ भन्नुहुन्छ भने निकाल्छ हेल्थ इन्सुरेन्सले। जस्तै तिमीहरूले को को मान्छेले हाम्रो बेडको रेट चाहिँ 2000 छ, ल्याबको पनि सुगर चेक गरेको अलग्गै, अरू अरू टेस्टहरू गरेको अलग अलग छ। जस्तै मानौँ HbA1c भन्ने हुन्छ एउटा, HbA1c हो कि यस्तै के यो लामो समयदेखि कतिको सुगर छ भन्ने थाहा हुने 3 महिनाको यस्तो टाइपको होला, थाइरोइड्सको होला, यिनीहरूको रेट हुन्छ एउटा, यो रेट भनेर एउटा रेट लिस्ट दिन्छ। अब कुनै हस्पिटलमा चाहिँ हुनसक्छ 500 रुपियाँ एउटा टेस्टको छ रेट, एउटा टेस्टको रेट 500 छ, त्यो नर्मल मान्छेलाई त्यसले 500मा टेस्ट गराइरहेको छ। त्यो हेल्थ हिसाबले 400 रुपियाँ हुनुपर्ने, 400 रुपियाँ हेल्थ इन्सुरेन्सको हिसाबले 400 बनाएको छ भने उसले 400मा बिट गर्छ र म हेल्थ इन्सुरेन्स त्यो टेस्ट चाहिँ 400मा गरिदिन्छु, नर्मल चाहिँ 500 हो तर 400मा यो टेस्ट गरिदिन्छु भनेर कहिले कुनै कुनै टेस्टहरू चाहिँ एकदम कम टेस्ट मात्रै जुन हेल्थ इन्सुरेन्स छ त्यसको अझै कम हुन्छ। अब तपाईँ हाम्रो त के छ, तपाईँ हामीले 3500 रुपियाँ तिर्छौँ, इन्सुरेन्स लिन्छौँ, सकियो। हामी बिरामी हुन्छौँ, बिरामी भएर हामी पहिला त आफ्नो नजिकैको हस्पिटलमा जान्छौँ, त्यसपछि त्यसले एउटा रिफर गरिदिन्छ अलि ठुलो हस्पिटललाई, अलि धेरै उपचार गर्नुपर्ने छ भने अलि ठुलो हस्पिटलमा जान्छौँ हामी। अलि ठुलो हस्पिटलमा गइसकेपछि त्यहाँ उसले हामीसँगबाट उसले उपचार गर्छ, जे जे टेस्ट गराउने हो गराउँछ, सबै गराउँछ। त्यो गराएको जस्तै फार्मेसीबाट औषधि लिन्छौँ हामीले, ल्याब त्यहीँको ल्याबबाट उपचार गराउँछौँ, सबै गर्छौँ। त्यो फ्रीमा त हुँदैन। जुन हेल्थ इन्सुरेन्स बोर्डसँग जसले त्यसले सम्झौता गरेको छ त्यसकै आधारमा उसले बिल बनाउँछ। त्यसको बिल हुन्छ मानौँ 20,000 रुपियाँ। अब 20,000 रुपियाँको बिल जुन छ यो बिल चाहिँ यो हामीले 3500 तिर्या हो 5जनालाई भनेर तपाईँको 20,000 खर्च भयो। त्यो 20,000 मध्ये तपाईँको अकाउन्टमा अझै पनि 80,000 रुपियाँ बाँकी नै रहन्छ। अझै त बुढापाकाहरूको लागि अझै बढी हुन्छ, एक्स्ट्रा 1 लाख रुपियाँ हुन्छ एकजना मान्छे बराबर एजेड मान्छेहरूलाई। अब यो 20,000 रुपियाँ हेल्थ इन्सुरेन्स बोर्डसँग हस्पिटलले लिन्छ, हस्पिटलले यो 20,000 उसले उसको पैसा हो त्यो पैसा लिन्छ, फार्मेसी भने फार्मेसीले लिन्छ। अब अहिलेको कन्डिसनमा के भयो भने यो 20,000 हेल्थ इन्सुरेन्स बोर्डले दिनको लागि हस्पिटललाई दिनलाई पैसै छैन भने दिन्छ कहाँबाट? त्यहाँबाट दिएन। मतलब तपाईँले उपचार अब यहाँ उसले हेल्थ इन्सुरेन्स बोर्डबाट पैसा नपाएपछि हस्पिटलले किन उपचार गर्छ? गर्दैन भनेपछि अटोमेटिक फेल हुन्छ सिस्टम। जसरी कोरोनाको बेलामा 700 रुपियाँ तिरेर, मैले ठ्याक्कै अमाउन्ट बिर्सेँ, 700 रुपियाँ तिरेर जसलाई कोरोना हुन्छ उसले उपचार पाउने भन्यो, अथवा उपचार पाउने त्यसको इन्सुरेन्स पाउने भन्यो। 1 2 जना 5 जना 10 जना भयो बाबु त्यो हुन्थ्यो। यसको लागि के हुनु पर्यो, 1 लाखजना मान्छेले 700 रुपियाँ तिर्नु पर्यो, 700 तिर्नु पर्यो 1 लाखजना मान्छेले। अब 2-4 जना चाहिँ बिरामी हुनु पर्यो, त्यो अवस्थामा चाहिँ फाइदामा गयो, होइन भने त डाइरेक्ट घाटामा गयो। यति भयो कि यति हुन्छ कि अब कोरोना पनि यस्तो भयो कि तपाईँको लास्टै धेरै भइसकेपछि त पछि दिन सकेन, किनभने पैसा उठाएको जुन 700 रुपियाँबाट उठाएको पैसाले त कभर गर्ने नै भएन, सरकारले दिनुपर्ने त्यसले पनि दिन सक्ने कन्डिसन भएन। भनेपछि त्यो के भयो, त्यहाँ कोरोनाको पैसा धेरैले पाएन। हामीले पनि अप्लाई गरेको थियौँ, त पछि पाइँदैन भनेर छोड्यो त्यत्तिकै। मतलब हेल्थ इन्सुरेन्स पनि यसरी नै फेल खान्छ कि भन्ने अहिलेको कन्सेप्ट। अब हेल्थ इन्सुरेन्स फेल नखानलाई कि त सरकारले त्यही टाइपले बजेट छुट्याउनु पर्यो, त्यही टाइपले काम गर्नु पर्यो, अर्को जनतालाई अवेर पनि गर्नु पर्यो, अर्को हस्पिटलहरूलाई कन्ट्रोल गर्नु पर्यो, अर्को औषधि उपचारहरू यो सबै छुट्याइदिनु पर्यो, सायद छुट्याएको पनि छ कति कतिवटा औषधिमा पाइन्छ भनेर सबै भयो भने र रेट हुनसक्छ, रेट जुन प्राइस छ त्यो प्राइस एउटा इन्कमको लेभल हेरेर हुनसक्छ त्यो प्राइस, अथवा 3500 को ठाउँमा अलिकति बढाउन सकिने, बढाउने हो कि अथवा के हो, यो चिजहरू पनि ध्यान दिनुपर्ने होला, एजको हिसाबले पनि हुन सक्ने होला। यो चाहिँ अलिकति स्टडी गर्ने, मेकानिजम बनाउने र काम गर्ने कुरा हो, हामीले अहिले यत्तिकै भनेर हुँदैन। अब यसमा चाहिँ हामीले सामाजिक सुरक्षा कोषलाई जोड्छौँ फेरि यहाँनिर आएर। अब यो यसरी फेल होला होला जस्तो भएको कन्डिसनमा सामाजिक सुरक्षा कोष पनि यही त हो नि होइन। फेरि म यसो भन्दै गर्दाखेरि सामाजिक सुरक्षा कोषको पक्ष यो हुँदैन यो भनेर भने चाहिँ छैन, भन्दिनँ पनि। तपाईँ आफूले आजसम्म अहिलेको कन्डिसनमा यो हो, भोलि जे पनि हुनसक्छ, हामीले भित्रको कुरा थाहा हुँदैन, कतिपय चिजहरू भित्र कसरी चलिरहेछ हामीले त मोनिटर गर्ने हो, बिजनेस हेर्ने हो, अब कति त्यसलाई कतिको सपोर्ट भइरहेछ त्यो हिसाबले हुने हो। अब सामाजिक सुरक्षा कोषमा हामीले अलि हिसाब किताब गर्न पनि सजिलो, तपाईँले 2308 रुपियाँ वैदेशिक रोजगारीमा हुनेले अहिले सामाजिक सुरक्षा कोषलाई तिर्नुहुन्छ, त्यो मध्ये लगभग 800 रुपियाँ चाहिँ तपाईँको इन्सुरेन्समा जान्छ। तपाईँले जुन 3500 रुपियाँ तिरेर 5जनाको लागि उपचार गरिराख्नु भएको थियो त्यो चाहिँ उपचार मात्रै थियो, यहाँ चाहिँ अरू फेसिलिटी पनि पाइन्छ। भनेको तपाईँले त्यही कोष त्यस्तै टाइपको इन्सुरेन्स एउटा कोष हो, त्यो कोषमा यो 800 जाने। अब इन्सुरेन्सको पनि त्यही हो न त, तर इन्सुरेन्सको चाहिँ रिइन्सुरेन्स हुन्छ। मानव 10,000 जना मान्छेले एउटै कम्पनीसँग इन्सुरेन्स गरे र तिनी 10,000 जना मान्छे कुनै भूकम्प या कुनै प्राकृतिक आपत्ति आएर डेथ भयो मऱ्यो भने त त्यसले अब सबैलाई दिनु पर्यो, त कसरी दिन सक्छ त? सक्दैन। यो अवस्थामा चाहिँ उसले रिइन्सुरेन्स गरे हुन्छ। देशभित्रै पनि दुईटा रिइन्सुरेन्स कम्पनी छन्। त्यसै गरी मलाई जहाँसम्म लाग्छ भन्दा नि मैले यसको बारेमा अब बुझ्नै पर्छ, तपाईँले पनि बुझ्नुहोस्, हामी पनि बुझौँ। भोलिका दिनमा यो 800 रुपियाँ सरकारले काटिरहेको छ, हिसाब गरे होला, यत्रो समयदेखि पनि गरिरहेको छ, अझ हामीलाई त यो पनि धेरै हो हामीले भनिरहेको छौँ। हामीले पर्सनली रूपमा हेर्दाखेरि हामीलाई यो धेरै हो 800 रुपियाँ लगभग। तपाईँले 9600 तिर्नुहुन्छ, तर यसको बदलामा तपाईँले के पाउनुहुन्छ, in case of unfortunately death भयो, जागिर गयो भने उसलाई लाइफ टाइम उसको परिवारले पेन्सन पाउँछ। त्यो केस एकदम कम हो। जसरी हेल्थ इन्सुरेन्समा रिटर्न रेसियो हुन्छ नि त, मान्छे बिरामी हुने रेसियो त बढ्छ, सामान्य रुगाखोकी लाग्ने रेसियो त वर्षमा दुईचोटि लाग्छ एकजना मान्छेलाई सामान्य रुगाखोकी, घरमा बच्चा छ भने बिरामी भइ नै हाल्छ, अहिले त झन् धेरै बिरामी हुन्छ मान्छे। यो कन्डिसनले गर्दाखेरि चाहिँ त्यसमा धेरै भयो। अब यो कन्डिसनमा चाहिँ के हुन्छ फेरि, यो कन्डिसनमा यति धेरै तपाईँले 9600 तिर्नु भएको छ तपाईँ एक्लैले, र यसले पाउने सुविधा भने त आफ्नो परिवारलाई हेल्थ इन्सुरेन्स पनि कहिले पछिल्लो समयमा आएर भर्खर परिवारले पनि उपचार सुविधा पाउने भनेर भनेको। तर यो पनि के थियो, पहिला त यो पनि थिएन। परिवारलाई हेल्थ इन्सुरेन्स हेल्थ सुविधा दियो भने पनि तपाईँले त्यहाँ त 3500 रुपियाँ मात्रै तिर्नु भएको थियो नि त, यहाँ त तपाईँले 96 9600 तिरिराख्नु भएको छ। र नर्मली धेरै जसोको त परिवारमा पनि हस्बेन्ड हो भने हस्बेन्ड र बच्चा बच्ची, बच्चा बच्ची हो भने त्यतिलाई मात्रै छ। तर मलाई जहाँसम्म लाग्छ यो डेफिनेटली यो इन्सुरेन्सवाला पोलिसी पनि यहाँनिर फाइदामै रहन्छ होला मलाई लाग्छ। यसको लागि 100% रिपोर्ट हेर्नुपर्छ। रिपोर्ट हेर्नको लागि केही समयको डाटा चाहिन्छ। अथवा कुनै बेला अलि पछि 1-1.5 वर्ष 2 वर्षपछि अझै डाटा हुन्छ, भर्खर सुरु भएको छ हेल्थ इन्सुरेन्स, यो इन्सुरेन्सको यो कुरा, त्यसपछि चाहिँ अनि हेर्न सकिने भयो, तर अहिले नै भन्न सकिएन। अब अर्को कुरा, ल मानौँ यो फेल भयो, योले कामै गरेन, तपाईँको पैसा चाहिँ के थियो, हामीले 9600 तिरेको थियो, 9600 तिरेको मध्ये पनि हामीले पाउनुपर्ने उपचार पाउन सकिएन, किनभने पैसा दिन सकेन, धेरै भयो भने पनि जुन हाम्रो 1500 हामीले राखेका हुन्छौँ, यो पेन्सन पाउने 60 वर्षपछि भने हुन्छ, यो पैसा डुब्नको लागि चाहिँ दुईटा चिज हुनुपर्छ। एउटा त यहाँको पैसा लगाएर त्यता इन्सुरेन्सतिर तिनीहरूले लाएर धेरै खर्च भएर यो पैसा त्यतातिर जानु पर्यो। अर्को त नियतै के हुनु पर्यो भने यो पैसा चाहिँ जनतालाई दिने होइन, यो पैसा भोलि खाइदिने हो, सक्दिने हो भन्ने नियत भयो भने यो पैसा जान्छ। होइन भने यो पैसा चाहिँ अहिले जुन हिसाबले सामाजिक सुरक्षा कोषले या सिआइटीले एसएसएफले, फेरि यो हामी आज त्यो अरू विषयमा कुरा नगरौँ, आइपिओ र एसआइपीको त्यो अलग प्याटर्नमा जान्छ, त्यो इन्भेस्टमेन्टसँग रिलेटेड छ, त्यहाँनिर इन्भेस्टमेन्ट हुन्छ, प्रफिटको कुरा हुन्छ, मार्केटको कुरा हुन्छ, यहाँ अलिकति फरक छ। यिनीहरूले चाहिँ यति सेफ ठाउँमा राख्छन् कि आफ्नो पैसालाई कि एकदम मिनिमम कमसेकम जुन प्रिन्सिपल अमाउन्ट छ त्यो चाहिँ नजाओस्। जस्तै इन्भेस्टमेन्टको एउटा मेन बेसिक रुल्स हुन्छ, मेरो इन्भेस्टमेन्ट अमाउन्ट चाहिँ गुमाउनु हुँदैन, मैले गुमाउनु हुँदैन भन्ने इन्भेस्टमेन्टको बेसिक रुल्स हो जुन ठुला ठुला मान्छेले युज गर्छन्, आफ्नो इन्भेस्टमेन्ट अमाउन्ट चाहिँ सेफ होस् भन्ने। तर यिनीहरूको जुन छ यो एसएसएफको, यिनीहरूको इन्भेस्टमेन्ट अमाउन्ट चाहिँ सेफ हुनुपर्छ भन्ने हिसाबले यिनीहरूले प्याटर्न छ, जस्तै फिक्स्ड डिपोजिटमा राख्ने, सरकारी बोन्डहरू किन्ने, मतलब एकदम फिक्स्ड एकदम सुरक्षित ठाउँमा यिनीहरूले आफ्नो पैसा राख्छन्, राख्नुपर्ने हुन्छ। तपाईँ हामीले राखेको 1500 रुपियाँ जुन छ यो एकदम सुरक्षित ठाउँमा छ भनेपछि यो पैसा डुब्ने चान्स एकदम कम भयो अथवा भएन। इनकेस यिनीहरूले यो सोचे कि अब योलाई धोका दिनुपर्छ, यसलाई फेल गराउनुपर्छ, यसलाई सक्नुपर्छ भनेर त्यो जुन सेफ भनेर हामीले राख्न दिएको पैसा छ, जुन 60 वर्षपछि मलाई एज तिमीले कमाएको पैसाले पेन्सन बनाएर देऊ भनेर हामीले राख्न दिएको पैसा छ, त्यो पैसा पनि यिनीहरूले अन्त्य चलाइदियो भने त्यो अवस्थामा चाहिँ डुब्न सक्यो। अब त्यो फेरि डाइरेक्ट एकजना मान्छेले चलाउने कुरो होइन, यसमा चाहिँ मिटिङ हुन्छ, बोर्ड हुन्छ, रिपोर्टहरू हुन्छ, सबैको कारणले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ जुन हाम्रो 1500 छ त्यो त सेफ नै हुन्छ। अब एउटा कुरा के चाहिँ हुनसक्छ भने यो 1500ले जुन बोनस पाइरहेको हुन्छ, इन्ट्रेस्ट पाइरहेको हुन्छ अथवा ब्याज जुन हामीले पाउँछौँ, जति धेरै ब्याज पायो त्यति धेरै राम्रो रिटर्न आउँछ र त्यति धेरै राम्रो पेन्सन पाउँछौँ हामीले। धेरै फरक पर्छ, 1%ले पनि ठुलो प्रभाव पार्छ लामो समय। तर त्यो भइदियो के भने एकदम सानो 4% 5%ले भइदियो। अब यिनीहरूले राम्रो काम गरेन, एसएसएफले राम्रोसँग फन्डलाई म्यानेज गरेन, राम्रोसँग त्यसलाई त खर्च बढायो, सही ठाउँमा भएन सिआइटीले पनि भनेदेखि यो अवस्थाहरूमा चाहिँ रिटर्न चाहिँ कम पाउन सकियो। तर आफ्नो जुन पैसा छ त्यो पैसा चाहिँ सुरक्षित रहन्छ भन्ने अहिलेसम्मको बुझाइ चाहिँ मेरो चाहिँ। अब कसै न कसैलाई कहीँ न कहीँ त विश्वास गर्नैपर्छ, कसै न कसैलाई कहीँ न कहीँ विश्वास गरिएन भने कसलाई विश्वास गर्ने, के गर्ने? अब भोलिका दिनमा दिँदै दिएनन्, खाए भागे, यिनीहरूको नियतै खराब भयो, देशै कोलाप्स भयो, देशको अर्थतन्त्र नै ध्वस्त भयो भने त तपाईँ एकजनाको पैसा मेरो एकजनाको पैसा जाने होइन, सबै हाम्रो स्थिति नै खराब हुने हो। त्यसैले हामी पोजिटिभ सोचौँ, कमसेकम सबै कन्डिसन सेम हुँदैन। हेल्थ इन्सुरेन्सले अहिले जुन हेल्थ इन्सुरेन्सको जस्तो कारण बनिरहेको छ भोलि एसएसएफ या सिआइटीको त अझ स्पेसल्ली सिआइटीमा त इन्सुरेन्स भन्ने हुँदैन, हामीले जुन राखेको पैसा छ सिआइटीसँग रिलेटेड अलग एउटा भिडियो पनि बनाइसकेको छु मैले। जुन एसएसएफ छ, एसएसएफ र हेल्थ इन्सुरेन्सलाई एकसँग जोड्नु पनि भएन, त्यो अलग प्याटर्न हो, सिस्टम अलग छ, अलग तरिकाले चल्छ। र बिजनेस मोडललाई हेर्दाखेरि पनि एसएसएफको बिजनेस मोडल फेल हुने बिजनेस मोडल चाहिँ अहिलेसम्मको कन्डिसनमा लाग्दैन यदि सही तरिकाले उनीहरूले गर्दाखेरि। तर जुन हेल्थ इन्सुरेन्स छ त्यो चाहिँ सरकारबाट विदाउट सरकारको सपोर्ट र सरकारले धेरै बजेट छुट्याएर त्यो 3500 भने त इन्सुरेन्स भन्दा पनि कमिटमेन्ट फी जस्तै मात्रै भयो, म लिन्छु भर्ना शुल्क मात्रै जस्तो मात्रै हो, तर छुट्याउनु पर्ने त सरकारले नै। त्यो भन्दै तपाईँलाई कस्तो लाग्छ आफ्ना कुराहरू कमेन्टमा लेख्दै जानु होला। म आरपी सिर्जना आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे यो भिडियोबाट आज्ञा चाहन्छु। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। नमस्कार।